स्मोकिङ स्टार्ट गर्ने टाइम के हो त भन्दाखेरि स्कुलमा 8, 9, 10 smoking is never good. 12% चाहिँ इन्फेक्सनको कारणले। सबैभन्दा नराम्रो चाहिँ प्रोसेस फुड, माइक्रोप्लास्टिक्स, घाँटी र मुखको क्यान्सरहरू, स्टोमकको क्यान्सर, गुटखा सेवन, अर्ली सेक्सुअल इन्टरकोर्स, हुक्का अनि भेपिङ। नमस्ते, म डाक्टर सिमित सापकोटा, म क्लिनिकल अङ्कोलोजिस्ट हो र हाललाई काठमाडौँ क्यान्सर सेन्टरको अध्यक्षको रूपमा कार्यरत छु। क्यान्सर भनेको अब डिफ्रेन्ट तरिकाले डिफाइन गरे पनि हामीले बेसिकली के बुझ्नुपर्छ भन्दा हाम्रो शरीरमा कोशिकाहरू हुन्छ, त्यो कोशिकाहरू बढ्नु पनि पर्छ किनभने मान्छे सानोबाट ठुलो हुन्छ। तर त्यो बढ्नको लागि हाम्रो शरीरमा बढ्दै गएपछि एउटा ब्रेक मेकानिजम हुन्छ, होइन, एउटा ट्युमर सप्रेसन जिन भन्छ हामी साइन्समा, तर बेसिकली बुझ्दाखेरि एउटा ब्रेक लाउने सिस्टम हुन्छ। तर जब केही कारणले, कारण के भन्दाखेरि यसरी एक्सटर्नल इन्फ्लुएन्स पनि भयो, हामीले खाने यो सुर्तीजन्य पदार्थहरू, इन्भाइरोमेन्टल फ्याक्टर पनि भयो, ओबेसिटी पनि भयो, यो सबैले गर्दाखेरि त्यो ब्रेक चाहिँ फेल हुन्छ। त्यही भएर बढ्न त नर्मल सेलहरू नै हो बढ्ने, तर त्यसमा ब्रेक नभएपछि त्यो बढ्दै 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 जान्छ र एक ठाउँबाट बढ्दै बढ्दै जान्छ। अब एक ठाउँमा बढिराख्यो भने त्यसलाई चाहिँ अब ट्युमर पनि भन्छ, तर जब त्यो एक ठाउँबाट अर्को ठाउँमा सर्न सक्ने त्यसको क्षमता हुन्छ, त्यसलाई चाहिँ हामी क्यान्सर भन्छौँ। क्यान्सरको डिफ्रेन्ट एस्पेक्टहरूमा रिसर्च गरिराख्दाखेरि चाहिँ मलाई एकदमै इन्ट्रेस्ट लागेको कुरा चाहिँ यो युवा पुस्तामा बढ्दो क्यान्सरको बिगबिगी। यसमा चाहिँ सुरुमा त हामीले यसै जेनरली भन्दाखेरि चाहिँ नेपालमा चाहिँ अरू ठाउँभन्दा अलि 10 वर्ष पहिला क्यान्सर लाग्छ भनेर चाहिँ हामी जेनरली भन्थ्यौँ, सबैजनाले भन्थ्यौँ, तर हामीसँग साँच्चै भन्यो भने डेटा थिएन। र अहिले हामीले बिस्तारै अब म यहाँ काठमाडौँ क्यान्सर सेन्टरमा काम गर्दै गएपछि हामीले यहाँको डाटा पनि निकाल्यौँ, होइन। र युवा पुस्ता भन्नाले के बुझिन्छ त भन्छ, एउटा चाहिँ एडोलेसेन्ट एन्ड यङ एडल्ट भन्छ, त्यो चाहिँ 40 वर्षदेखि 15 वर्षसम्मको लागि बालक भयो, त्यसपछि 15देखि 40 वर्षसम्मको लागि त्यो एडोलेसेन्ट एवाइए भन्छ, एडोलेसेन्ट एन्ड यङ एडल्ट। त्यो हेर्दाखेरि हजुरले एउटा डाटा हेर्नुभयो भने चाहिँ संसारभर चाहिँ लगभग ठुलो मान्छे भनेको 40 वर्षभन्दा माथि अथवा 50 वर्षभन्दा माथि हुने क्यान्सर चाहिँ यसमा हुने सम्भावना चाहिँ 7% हुँदो रहेछ भने हामीले आफ्नो काठमाडौँ क्यान्सरको डाटा निकालेर हेर्दाखेरि चाहिँ त्यो चाहिँ 17% छ, भनेको संसारको भन्दा 710% बढी छ। यो डाटा निस्केपछि म यस ढुक्क साथ के भन्न सक्छु भने साँच्चै हाम्रोमा चाहिँ यो युवा पुस्तामा चाहिँ क्यान्सर बढी छ है भनेर चाहिँ म ढुक्क साथ भन्न सक्छु। अब किन छ भन्ने कुरा चाहिँ अहिलेसम्म हामीलाई क्लियरली थाहा छैन, त्यसमा डिफ्रेन्ट उसमा रिसर्च भइरहेको छ। अब यो चिज इभन वेस्टर्न वर्ल्डमा पनि अहिले युवा पुस्तामा क्यान्सरको जोखिम बढ्दो छ भनेर जस्तै अमेरिकाको एनसिआई भन्ने संस्था छ, नेसनल क्यान्सर इन्स्टिट्युट, उसको डाटामा पनि 50 वर्षभन्दा तल अर्ली अनसेट क्यान्सर भन्छ उनीहरू चाहिँ, 50 वर्षभन्दा माथि हुनुपर्ने क्यान्सर 50 वर्षभन्दा तल भयो भने अर्ली अनसेट क्यान्सर भन्छ। त्यो चाहिँ साँच्चैकै बढिरहेको छ भनेर यसपालिको त उनीहरूले कभर स्टोरी नै 50 वर्षभन्दा तल अर्ली अनसेट क्यान्सरमा उनीहरूले रिफरेन्स आर्टिकल लेखेको छ, होइन। त्यस्तै इभन युकेको जर्नल डब्लुएचओको र इभन बिबिसीमा पनि केही महिना पहिला किन यो युवा पुस्तामा बढी भइरहेको छ भनेर उनीहरूले चिन्ता लाग्दो एउटा खोजमूलक लेख लेखेको थियो। यो संसारभरै भइरहेको छ, तर हाम्रोमा चाहिँ अझ बढी डर लाग्दो छ। एनसिआईको डाटा हेर्दाखेरि चाहिँ अलमोस्ट 21% चाहिँ अहिले पनि धुम्रपानकै कारणले क्यान्सरको मृत्यु हुन्छ, 12% चाहिँ इन्फेक्सनको कारणले हुन्छ। र इन्फेक्सनको कारणले हुने क्यान्सर भनेको चाहिँ पाठेघरको मुखको क्यान्सर, जुन हामी सर्भिक्स क्यान्सर भन्छ, यो टन्सिलर क्यान्सरहरू, ओरोफेरिन्जियल क्यान्सर भन्छ, जसलाई ह्युमन पेपिलोमा भाइरसले गर्दा हुन्छ, अर्को हेपाटाइटिस बी भाइरसले गर्दा हुने लिभर क्यान्सरहरू, अनि इप्स्टन बार भाइरसले गर्दा नेजोफाइ, यो कोहर चाहिँ 12% छ। अर्को भनेको चाहिँ 4% चाहिँ अल्कोहलले गर्दा हुन्छ भन्छ, र अहिले चाहिँ 4% चाहिँ ओबेसिटी भनेको वेटले गर्दाखेरि, अहिले अल्कोहलले गर्दा जति क्यान्सरले मृत्यु हुन्छ त्यति नै ओबेसिटीले गर्दा हुन्छ भन्छ। तर अब यसमा चेन्ज कहाँनिर आयो भन्दाखेरि तपाईँले भने जस्तो अरू अहिले लक्किली स्मोकिङ र अल्कोहल चाहिँ घटेको छ युवा पुस्तामा। अहिले हजुरले जेनजीको डाटा हेर्नुभयो भने लक्किली अब सबै यो अवेरनेसको कारणहरूले पनि स्मोकिङ र अल्कोहल चाहिँ घटेको छ।
तर के बढेको छ भन्दा हामीले जुन खाना चिजहरू छ त्यसमा चाहिँ क्यान्सर गर्न सक्ने चिजहरू चाहिँ बढेको छ। त्यसमा चाहिँ एकदमै उस गर्दाखेरि प्रोसेस फुड, सबैभन्दा नराम्रो चाहिँ प्रोसेस फुड, यसको कन्जम्सन एकदमै हाई भएको छ। अर्को सुगरी ड्रिङ्क्सहरू हैन, यसको कन्जम्सन हाई भएको छ। त्यसबाहेक अर्को एउटा एकदमै उस भनेको चाहिँ माइक्रोप्लास्टिक्स। अहिलेको नयाँ थ्योरी अनुसार चाहिँ हामीले खाने माइक्रोप्लास्टिक्सहरूले गर्दा नै एकदमै धेरै क्यान्सर भइरहेको छ भन्ने, यिनीहरूले क्यान्सर हुन्छ भन्ने प्रुभन चिजहरू नै हो। त्यही भएर यसको कन्जम्सन चाहिँ एकदमै बढेको छ। त्यही भएर यता अल्कोहल र उस घटे पनि एक्चुअली युवामा बढ्नुको कारण चाहिँ यो खानेकुराहरू बढेको कारणले देखिन्छ। अर्को एउटा थ्योरी छ माइक्रोबायोम थ्योरी भनेको हाम्रो आन्द्रामा नर्मल्ली पनि थुप्रै ब्याक्टेरियाहरू हुन्छ, करोडौँ ब्याक्टेरियाहरू हुन्छ। त्यो ब्याक्टेरियाले पनि हाम्रो शरीरमा के कस्तो रोगहरू ल्याउने भन्ने डिसिजन गर्छ भन्छ। र माइक्रोबायोम थ्योरीमा हामीले खाने चिजहरू चाहिँ अब एउटै खालको हुन थाल्यो। पहिला पहिला हजुरले हेर्नुभयो भने हामीभन्दा अगाडिको पुस्ताले खानेमा भेराइटी हुन्थ्यो, काँचो चिज हुन्थ्यो, पाकेको चिजहरू हुन्थ्यो होइन। त्यसले गर्दाखेरि हाम्रो गट ब्याक्टेरिया चाहिँ हेल्दी हुन्थ्यो। अहिले चाहिँ हामीले खाने चिजहरू चाहिँ सबै एउटै खालको हुन्छ, त्यही भएर त्यो भेराइटी छैन, त्यही भएर हाम्रो शरीरको ब्याक्टेरिया पनि एउटै खालको हुन्छ। त्यसले गर्दाखेरि पनि यो थुप्रै रोगमध्ये एउटा क्यान्सर पनि बढी लाग्ने सम्भावना हुन्छ भन्छ। यसलाई चाहिँ माइक्रोबायोम थ्योरी भन्छ होइन। यो सबै चिजको एडिसन नै हो। अब हेर्नुहुन्छ भने हेरिडिटी जुन भन्छ, वंशानुगत सर्ने, त्यसमा खासै चेन्ज छैन, त्यो स्टेबल छ। ओबेसिटी बढेको छ, त्यही भएर त्यसमा हाम्रो अलिकति बढ्यो। त्यसले गर्दाखेरि खानपान, ओबेसिटी, हाम्रो श्रम गर्ने बानी छुटेको र अर्को चाहिँ यो सबै माइक्रोबायोमहरू जुन हाम्रो गट ब्याक्टेरिया राम्रो नभएको कारणले यो सबै एड अन गर्दाखेरि युवा पुस्तामा चाहिँ बढेर गएको छ। बाहिरको र हाम्रो हेऱ्यो भने चाहिँ अलिकति फरक चाहिँ छ। बाहिरकोमा अर्ली अनसेट क्यान्सर हुन्छ, अहिले मैले भने 50 वर्षभन्दा मुनिको, त्यसमा हेर्ने हो भने मेजोरिटी हेर्दाखेरि थाइरोइड होइन, त्यसपछि अनि यो कोलोन क्यान्सर यिनीहरू देखिन्छ, सर्भिक्स क्यान्सर, सर्भाइकल क्यान्सर यो देखिन्छ। हाम्रोमा हेर्ने हो भने चाहिँ हेड एन्ड नेक क्यान्सर चाहिँ एकदमै बढी छ, इभन 50 वर्षभन्दा मुनिको घाँटी र मुखको क्यान्सरहरू। अर्को हाम्रोमा अलिक बढी देखिने भनेको स्टोमकको क्यान्सर, त्यो कोलोन त छँदैछ हाम्रो ठुलो आन्द्रा, त्यसबाहेक स्टोमकको क्यान्सर बाहिर त्यति देखिँदैन यो 50 वर्षभन्दा मुनिकोमा, हाम्रोमा चाहिँ यो बढी छ। अब कारण चाहिँ स्टोमक क्यान्सर किन छ भनेर चाहिँ अलिक यसमा चाहिँ अलिकति डिटेल नै जानुपर्छ, यसमा ठ्याक्कै खुलेको चाहिँ छैन। तर हेड एन्ड नेक क्यान्सर बढी छ, सर्भिक्स क्यान्सर बढी छ, किनभने हाम्रोमा भ्याक्सिन पनि भर्खरै स्टार्ट गरेको छ, र अर्को चाहिँ स्टोमक क्यान्सर, यिनीहरू चाहिँ बढी देखेको छ। यसको एउटै मात्र कारण छ, किनभने यो बाहिर त्यति कमन होइन, यो रेयर क्यान्सर हो। तर हाम्रो र इन्डियामा किन बढी छ भन्दा गुटखा सेवन। त्यही भएर यो चाहिँ डाइरेक्टली केहीसँग रिलेटेड हुन्छ भने गुटखासँग रिलेटेड हुन्छ। यसमा चाहिँ मुख, हेड नेक क्यान्सरमा चाहिँ मुखको अनि त्यस पछाडिको टन्सिलको र त्योभन्दा तलको घाँटीकोलाई एकैचोटि हेड एन्ड नेक भन्छौँ हामी। सुर्ती खाने मान्छेको ठ्याक्कै यही जहाँ सुर्ती राख्छ नि त्यही वरिपरि क्यान्सर हुन्छ। त्यो भनेको चाहिँ एउटा डाइरेक्टली त्यो ठाउँलाई इरिटेट गरेर भयो भने, अर्को हामीले खाने जुन कार्सिनोजेनिक उस हुन्छ, जस्तै चुरोटले त त्यसरी डाइरेक्टली त कुनै गर्दैन, तर त्यसमा चाहिँ कार्सिनोजेनिक केमिकल्सहरू हुन्छ, त्यसले चाहिँ हाम्रो शरीरमा जिन्समा चाहिँ डिफ्रेन्ट खालको म्युटेसन गर्छ अनि त्यो म्युटेसनले गर्दाखेरि क्यान्सर हुन्छ। पाठेघरको मुखको क्यान्सरको युवा पुस्तामा बढ्ने कारण भनेको पाठेघरको मुखको क्यान्सर जेनरली होइन 90% of time human papilloma virus इन्फेक्सनले गर्छ। ह्युमन प्यापिलोमा भाइरस भनेको चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिज हो र युजली एकचोटि ह्युमन प्यापिलोमा भाइरस शरीरमा गयो भने चाहिँ 10 वर्षमा त्यसले क्यान्सर बनाउँछ भन्छ, जेनरल त्यसको नेचुरल हिस्ट्री भनौँ न। त्यही भएर एउटा त अर्ली सेक्सुअल इन्टरकोर्स होइन, त्यसले गर्दाखेरि त्यो शरीरमा जाने त चाँडो भयो नि त होइन, त्यही भएर त्यसले गर्दाखेरि पहिला को भन्दा अलिकति अगाडि त त्यसरी पनि सर्यो।
अहिले चाहिँ हामीले हाम्रो सबै डाटा निकालेर हाम्रोमा नेपालमा अर्ली एजमा कति छ त्यो पार्ट चाहिँ हामीले निकालिसक्यौँ। अहिले मैले भने जस्तो बाहिरकोमा 7% छ भने हाम्रो 17% छ होइन। अब दोस्रो चिज हामीले के गर्न खोजिरहेको छौँ भने किन भइरहेको छ त, अब त्यसको लागि चाहिँ हामीले मोलिकुलर टेस्टिङदेखि लिएर सबै नै गर्ने, हामी डिफ्रेन्ट इन्स्टिट्युटसँग कोलाबोरेसन गरेर मोलिकुलर टेस्टिङ गरेर त्यो एजमा कुन जिनमा म्युटेसन भएर यो खालको क्यान्सर देखिरहेको छ त भनेर हामी खोज गर्ने प्रक्रियामा छौँ। त्यसपछि अब त्यसलाई मोडिफाई गर्न सकिन्छ कि सकिँदैन, अल्टिमेट त हामीले क्यान्सरबाट बचाउने नै हो नि त। र त्यो जुन जिनले गर्दा त्यो मोडिफिकेसन क्यान्सर भइरहेको छ त्यो जिनलाई किन त्यो मोडिफाई भएर त्यसलाई हामीले प्रिभेन्ट गर्न सकिन्छ कि सकिँदैन, हाम्रो खोजको अन्तिम भनेको चाहिँ त्यो नै हो। क्यान्सरको म्यानेजमेन्टमा पनि एउटा प्रिभेन्टिभ अङ्कोलोजी भनेको हुनभन्दा पहिल्यै गर्ने, त्यसमा चाहिँ हाम्रो स्क्रिनिङदेखि लिएर अवेरनेसदेखि लिएर यो सबै प्रिभेन्टिभ अङ्कोलोजीमा पर्छ। अब यो चाहिँ हामीले हाम्रो आफ्नै हस्पिटलमा प्रिभेन्टिभ अङ्कोलोजी भनेर नभए पनि हामीसँग लक्किली थुप्रै इन्स्टिट्युटहरू कोलाबरेट गरेर हामीले यसमा काम गरिरहेको छौँ, अवेरनेस क्याम्पेन गर्ने, त्यसबाहेक स्क्रिनिङहरू गर्ने होइन। त्यसपछि आयो अर्को डायग्नोस्टिक अङ्कोलोजी, किनभने अब भइसकेपछि पत्ता लगाउने के त भन्दा त्यसमा हामीले रेडियोलोजी, प्याथोलोजी, इभन आजकल त मोलिकुलर टेस्टिङहरू होइन, जिन टेस्टिङहरू सबै चिज भएको हामीलाई चाहिँ डायग्नोस्टिक फेसिलिटिजहरू भयो। हामीले यसमा पनि हामीसँग डायग्नोस्टिकमा प्याथोलोजीमा एकदमै राम्रो टिम छ, उहाँहरूले यहीँ नै गर्नुहुन्छ, हिस्टोप्याथहरू सबै यहीँ नै गर्नुहुन्छ। तर यसबाहेक अझै एडभान्स, आजकल त अब एकदमै एडभान्स प्रिसिजन अङ्कोलोजी भन्छ होइन, एकदमै एडभान्स डायग्नोस्टिकमा मोलिकुलर टेस्टिङहरू, जिन टेस्टिङहरू, नेक्स्ट जेन सिक्वेन्सिङहरू, यसमा चाहिँ हामी कोलाबरेट गरेर एकदमै राम्रो इन्स्टिट्युटहरूसँग कोलाबरेट गरेर अनि यो हामी गर्छौँ। सबै चिज हामी यहीँभित्र नै गर्छौँ गर्न चाहिँ, तर कति चिजहरू हामीमा भएको हामी गर्छौँ। त्यसपछि आयो लास्टमा क्युरेटिभ अङ्कोलोजी। क्युरेटिभ अङ्कोलोजीलाई चाहिँ बेसिकली हामी तिन तरिकाले डिभाइड गर्छौँ होइन। एउटा चाहिँ सर्जिकल अङ्कोलोजी, एउटा रेडिएसन अङ्कोलोजी र एउटा मेडिकल अङ्कोलोजी। अब सर्जिकल अङ्कोलोजीमा सर्जरीले उपचार गर्ने भयो, रेडिएसनमा रेडिएसनले, मेडिकलमा चाहिँ किमोथेरापी, इम्युनोथेरापी, सिस्टमिक थेरापी, यो सबै चिजहरूले उपचार गर्ने भयो। प्रिभेन्ट गर्न सकिने भनेको स्मोकिङ, अल्कोहल र पहिला पहिला चाहिँ अब चुरोट भनेको चाहिँ अब एकदमै कमन थियो, आजकल कम भयो। तर अरू फर्म अफ स्मोकिङ चाहिँ एकदमै बढिरहेको छ युवा पुस्तामा चाहिँ, जस्तै भेपिङ, हुक्का। कति मान्छेहरूलाई के लाग्दैछ भने हुक्का भनेको त सेफ हो, यसलाई त केही पनि फरक पार्दैन भनेर मैले आफूले चिनेको जुनियर भाइहरू। तर हुक्का स्मोकिङ जत्तिकै इभन त्योभन्दा पनि बढी डेन्जरस छ। इलेक्ट्रिकल पनि त्यत्तिकै डेन्जरस छ। अनि भेपिङ अहिले त एकदमै डेन्जरस भनेको भेपिङ होइन, कतिवटा देशमा त ब्यान्डै गरिसक्यो यसलाई। तर त्यही भएर अब जसले यो चुरोटहरू बेच्छ उनीहरू पनि त बिजनेसम्यान नै हो, उनीहरूले पनि नयाँ नयाँ आइडिया ल्याउँछ कि ल स्मोक त अब सबैलाई थाहा भइसक्यो, अब नयाँ नयाँ हामी मार्केटिङ गरौँ भनेर भेपिङको यो सबै चिजहरू प्रिभेन्ट गर्नु पऱ्यो। अर्को कुरा भनेको ओबेसिटी, जुन हामी प्रिभेन्ट गर्न सक्छौँ। थर्ड इन्फेक्सन, कतिवटा इन्फेक्सनले क्यान्सर बनाउन सक्छ, कतिवटाको भ्याक्सिन पनि छ लक्किली हामीसँग, जस्तै ह्युमन पेपिलोमा भाइरस, पाठेघरको मुखमा हुने क्यान्सरको लागि हामीसँग अहिले भ्याक्सिन एभाइलेबल छ, त्यही भएर त्यसको लागि भ्याक्सिनहरू लगाउनु पऱ्यो। हेपाटाइटिस बीको लागि भ्याक्सिन लगाउनु पऱ्यो। त्यही भएर यो पनि इन्फेक्सनहरू पनि प्रिभेन्ट गर्न सकिन्छ। तेस्रो अल्कोहल, त्यो पनि प्रिभेन्ट गर्न सकिन्छ। चौथो लाइफस्टाइल चेन्जेस भनेको ओबेसिटी, यिनीहरूलाई यो पनि प्रिभेन्टेबल कज अफ क्यान्सर नै हो। तर यो सबै चिजहरू प्रिभेन्ट गर्न सकिने चाहिँ प्रिभेन्ट गर्नु पर्यो। र अब यतिले पनि भएपछि अब नेक्स्ट स्टेपमा हामी जाने भनेको स्क्रिनिङ। स्क्रिनिङ भनेको there are certain cancers जसलाई चाहिँ हामीले क्यान्सर भइसक्नुभन्दा पहिले नै पिकअप गर्न सक्छौँ प्री क्यान्सर स्टेजमा। त्यसमा चाहिँ अहिले हामीले हेर्ने हो भने 4-5 वटा क्यान्सर छ जसको लागि स्ट्यान्डर्ड स्क्रिनिङ प्रोसिड्युर छ। एउटा चाहिँ पाठेघरको मुखको लागि प्याप स्मियर भन्छ, त्यो गर्नु पऱ्यो महिलाहरूले। ब्रेस्टको लागि म्यामोग्राफी भन्छ। तिनीहरू सबै कति वर्षमा गर्ने, कतिचोटि गर्ने, सबै स्ट्यान्डर्ड छ होइन। स्क्रिनिङ गरेरै पत्ता लाग्ने, प्री क्यान्सर स्टेजमै पत्ता लाग्ने। अर्को ठुलो आन्द्राको क्यान्सर, त्यसको लागि पहिला पहिला कोलोनोस्कोपी नै गर्नुपर्थ्यो, आजकल एउटा सिम्पल स्टुल टेस्टहरू गरेर पनि हामी त्यसको स्क्रिनिङ गर्न सक्छौँ। अर्को लङ क्यान्सरको लागि, स्मोकरहरूको लागि लङ क्यान्सरको लागि पनि एक स्पेसल खालको सिटी हुन्छ, एलडिसिटी भनेर, त्यो पनि रिकमेन्डेड छ। भनेपछि स्क्रिनिङ गरेर पत्ता लाग्नेमा स्क्रिनिङ गर्नु पऱ्यो। र त्यसपछि आउँछ थर्ड स्टेज, जसमा चाहिँ हेल्थ अवेरनेस। हाम्रो नेपालीको बानी के छ भने एकदमै थला नपरेसम्म अस्पतालै नजाने, होइन। यदि कुनै समस्याले लामो समयसम्म दुःख दिइरहेको छ भने त्यसलाई गएर देखाउनु पर्यो, होइन। त्यसलाई ओभर the counter दबाई भन्छ, सिम्पल हामीले फार्मेसीमा दबाई लिएर त्यसलाई रोगलाई सधैँ दबाएर राख्नु हुँदैन। अब साधारण उसभन्दा पनि कुनै समय अलि लामो समयसम्म कुनै समस्याले दुःख दिइरहेको छ भने त्यसलाई गएर देखाउनु पर्यो। र अर्को चिज भनेको चाहिँ अब लागिसकेपछि चाहिँ ट्रिटमेन्ट गर्दाखेरि चाहिँ अर्ली डायग्नोसिस अनि राइट ट्रिटमेन्ट, यो भयो भने अहिले इभन क्यान्सर भइसकेकोमा पनि स्टेज 1 र 2मा त धेरै जसो क्यान्सरहरू निको भएको छ नि हाम्रो पेसेन्टहरू, स्टेज 3मा पनि धेरै जसो पेसेन्टहरू निको भएको छ होइन। स्मोकिङ स्टार्ट गर्ने टाइम के हो त भन्दाखेरि स्कुलमा 8, 9, 10 अथवा आइएससी होइन। हामीले त्यही भएर अवेरनेस गर्दाखेरि यो वर्गलाई टार्गेट गर्नु पऱ्यो कि हामीले जेनरल अवेरनेस गरेर हुन्छ, जसले 20 वर्ष चुरोट खाइसकेको छ उसलाई चुरोट नखा भन्यो भने उसले मैले त खाइसकेको छु भन्यो, तर हामीले चाहिँ त्यसलाई उसलाई टार्गेट गर्नु पऱ्यो जसले स्टार्टै गरेको छैन। कहिले पनि स्टार्ट नगरेको मान्छेलाई चुरोट नखाऊ भन्दाखेरि त्यो सजिलो हुन्छ र उसले स्टार्ट गरेन भने उसलाई न त्यो चुरोटको लत हुन्छ न के। अर्को कुरा चाहिँ किन खान्छन् त भन्दाखेरि स्मोकिङ is कुल, तर म यहीँबाट के भन्न चाहन्छु, smoking is never cool, होइन, smoking is never cool, यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ। अब आजकल मुभीहरूमा पनि एकदमै देखाउँछ होइन, एकदम आजकल एकदम त्यो माचोमनवाला मुभी आउँछ जसमा पुरा चुरोट खाइरहेको देखाउँछ होइन। तर हामीले हेऱ्यौँ भने हामीले अलिकति, किनभने आजकलको युवा पुस्ता त रिसर्च गर्न सक्ने, गुगलहरू सबै त्यो योभन्दा पहिलाको जेनेरेसनको जसले चुरोट खान्थ्यो तिनीहरूको इन्ड कसरी भयो त भनेर हेऱ्यो भने चाहिँ धेरै जसोको चाहिँ क्यान्सरले भएको हुन्छ। हामी सानो हुँदाखेरि तपाईँलाई याद थियो कि थिएन, एउटा मार्लोबोरो भन्ने एड आउँथ्यो, एउटा मार्लो बेरोम्यान भनेर घोडामा एकदमै उस हुन्थ्यो होइन। त्यतिखेर अब हामीलाई हेर्दाखेरि त त्यो हामीलाई एकदम, तर पछि उसको मृत्यु पनि लङ क्यान्सरबाटै भयो होइन। भनेपछि खालि अहिलेको मात्र नहेरेर अब आजकलको युवा पुस्ताहरूले त सबै रिसर्च गर्न सक्ने हुन्छ। त्यो पहिला जुन स्मोकिङको एडहरू गर्ने उनीहरू अथवा स्मोकिङ खाने इभन त्यतिखेर कुल लाग्ने मुभीहरूमा त्यो मान्छे पछि के भयो त भनेर रिसर्च गऱ्यो भने धेरै जसोको चाहिँ स्मोकिङको कारणले हुने क्यान्सरहरूले मृत्यु भएको छ।